नमस्कार, सिक्किम क्रोनिकलमा तपाईँहरू सबैजनालाई स्वागत छ। र हामी सबैलाई थाहा भएको कुरो हो कि सिक्किममा भएका प्रतिभाहरूले केवल सिक्किममा रहेर मात्र होइन, तर सिक्किमदेखि बाहिर राष्ट्रिय अनि अन्तर्राष्ट्रिय प्लेटफर्ममा गएर आफ्नो प्रतिभा देखाउने क्रम जारी छ। र यसभन्दा अघि पनि धेरै यस्ता कलाकारहरू, चाहे त्यो गायनको क्षेत्रमा हो, कविता प्रतियोगिताको क्षेत्रमा होस्, डान्सको क्षेत्रमा होस्, धेरै सिक्किमका कलाकारहरूले धेरै ख्याति प्राप्त गरिसकेका छन्। दर्शकवृन्द, आज सिक्किम क्रोनिकलको स्टुडियोमा विशेष त एकजना यस्तो हास्य कलाकार हामी समक्ष हुनुहुन्छ जो पश्चिम सिक्किम देन्ताम निर्वाचन क्षेत्र अन्तर्गत पर्ने सर्दुङ गाउँबाट हुनुहुन्छ र उहाँ फिलहाल चाहिँ अहिले नेपालमा आयोजन भइरहेको जुन कमेडी च्याम्पियन जुन छ च्याम्पियन, यसको सिजन 3 को टप 7 मा उहाँ छनौट भइसक्नु भएको छ। र यसभन्दा अघि सिक्किमकै हाम्रा हास्य कलाकार विक्की अग्रवाल विशेष त उहाँ सिजनमा जानुभएको थियो यसभन्दा अघिको सिजनमा, अनि यो सिजनमा उहाँले धेरै सिक्किमको लागि ख्याति ल्याउनु भएको थियो भने अहिले बिरेन प्रधान यस प्रतियोगितामा हुनुहुन्छ र अहिले उहाँ सिक्किममा हुनुहुन्छ अनि विशेष त उहाँले भोट अपिल गरिरहनु भएको छ यो प्रतियोगिता जित्नका निम्ति। अनि हामी उहाँसँग कुराकानी गर्नेछौँ। बिरेनजी नमस्कार, तपाईँलाई धेरै धेरै स्वागत छ। सन्चै हुनुहुन्छ?
सन्चै छु।
सन्चै हुनुहुन्छ।
हजुर।
सर्वप्रथम सोध्न चाहन्छु तपाईँलाई है, अहिले विशेष तपाईँ छोटो टाइमको लागि सिक्किम आउनु भएको छ नि, सो यो अवधिमा चाहिँ के गर्नुहुँदैछ अहिले सिक्किममा आएर चाहिँ?
म 3 डेजको लागि आएको थिएँ होइन। आएर यहाँनिर मतलब जो जो मलाई भेट्छु भन्नु चाहनुहुन्छ उहाँहरूको लागि भेट्दैछु। अनि जो जसले पनि मेरो लागि अब दुःख गरिरहेको छ भोटिङको लागि, उहाँहरूसँग भेटेर अलिकति अब यसो के छ कसो छ उहाँहरूसँग बातचित गरेर हिँडिरहेको छु।
त यो कमेडी च्याम्पियनको जुन यात्रा छ, यो यात्रा चाहिँ कसरी सुरु भयो?
कमेडी च्याम्पियनको यात्रा भन्नाले मैले लास्ट इयर जब यो कमेडी च्याम्पियन सिजन 3 को लागि डिजिटल अडिसनको राउन्ड चलिरहेको थियो, त्यति बेला मैले डिजिटल एउटा भिडियो सेन्ड गरेर अनि त्यहाँदेखि त्यसरी नै छनौट भएर सुरु भएको यो। अन्त
त्यसमा चाहिँ तपाईँले मतलब मिमिक्री गर्नुभएको थियो कि जोक्स भन्नुभएको थियो?
मैले हुन्छ नि अब अर्ग्यानिक यहाँको जुन जोकहरू हुन्छ, मेन स्ट्रिममा भएको जोकहरू, त्यही कुरालाई नै मैले गरेको थिएँ।
हजुर, मतलब आफै बनाएर लेखेर।
हजुर। आफै बनाएर। हजुर हजुर।
र कतिको टफ छ अहिले कम्पिटिसन?
कम्पिटिसन त एकदम टफ छ। तपाईँले अघि भन्नुभयो टप 7मा मतलब पुगिसक्नु भयो, त्यो चाहिँ अब के भन्न चाहन्छु भने टप 7को लागि चाहिँ अब भिडिरहेको छु मैले।
भिडिरहनु भएको छ।
हजुर हजुर
र कतिजना थियो अनि अहिले तपाईँ अब टप 7 को लागि भिडिरहनु भएको छ नि होइन, कस्तो थियो यात्रा, कतिको टफ कम्पिटिसन थियो?
हजुर। कम्पिटिसनमा भिड्नुको लागि त हजारौँ थियो क्या हामी जस्तो कमेडियनहरू होइन। अनि त्यहाँदेखि डिजिटलबाट फ्याँकियो। डिजिटलमा झन्डै उहाँहरूको रिपोर्ट अनुसार 150 कतिजनाको चाहिँ अब डिजिटलबाट छानिएर यता उयसमा आएको, प्रिजजिङमा आएको। प्रिजजिङबाट अझै छानिएर त्यहाँदेखि फिजिकलमा गएर फिजिकलदेखि चाहिँ तपाईँको टप 30को लागि छनौट भयो है। अन्त टप 30देखि फेरि टप 16, त्यहाँदेखि टप 10, टप 9, टप 8 गरेर अहिले 7को लागि भिडिरहेको छ।
हजुर, अनि एकदम कम्पिटिसन नेक टु नेक छ।
हजुर। कम्पिटिसन त एकदमै कडा छ क्या, अब सबैजना कडा कडा छ।
अच्छा, किन चाहिँ तपाईँले यही कम्पिटिसनलाई चाहिँ रोज्नुभयो होइन?
के भयो भन्दाखेरि हामीले कमेडी च्याम्पियन सिजन 3को पहिलो सो मैले सिजन 1 हेरेँ है। त्यहाँदेखि चाहिँ आफूलाई अब अन्तिम अन्तिममा हेर्नु पाएँ नि त। त्यहाँदेखि आफूलाई पनि यसो अब हामी सिक्किम दार्जिलिङ, हामी यहाँ इन्डियन नेपाली चाहिँ हामी जति कमिकहरू छ अर्थात् हामी कमेडियनहरू छौँ, अब स्टेज चाहिँ कुन चाहिँ पाउने त हामीले भन्ने एउटा मनमा सोच हुन्थ्यो नि त। अन्त अब हामी तल गएर दिल्ली मुम्बईमा भिड्नु त सक्दैन नै हो होइन। अब हाम्रो प्लेटफर्म पनि छैन किनकि हामीलाई बुझ्ने अब कम छ नि त। अनि त्यहाँदेखि नेपालमा चाहिँ के भयो भने यो कम्पिटिसनको यो रियालिटी सो निक्लेपछि चाहिँ अब चाहिँ हामी कमेडियनहरूले पनि मौका पाउँछ होला भन्दा भन्दा सेकेन्ड सिजनमा मैले धेरै कोसिस गरेँ जानुको लागि। त्यो चाहिँ अब मेरो लागि पोसिबल भएन किनकि कोभिडको टाइम थियो। त्यति बेला हाम्रो विक्की अग्रवाल चाहिँ छिरिसक्नु भएर उहाँ सिजन 2मा उहाँ हुनुहुन्थ्यो सिक्किमबाट रिप्रेजेन्टेटिभ। हजुर।
उहाँले जित्नु भएको हो नि त कम्पिटिसन?
जित्नु भएको चाहिँ होइन, उहाँ रनर्सअप हुनुभएको।
ओ अच्छा, रनर्स अप हुनुभएको थियो। सो तपाईँलाई सोध्न चाहन्छु है, मैले हिजो मात्र इन्टरभ्यू गरिरहेको थिएँ युट्युबर्सहरूसँग होइन, कमेडियन युट्युबर्सहरूसँग, भन्दै थिएँ कि हँसाउनु चाहिँ एकदमै साह्रो काम हो नि त, रुवाउनु सजिलो काम हो होइन। तपाईँलाई कस्तो लाग्छ मतलब अब किनभने झन् तपाईँको त स्ट्यान्डअप कमेडी गर्नुपर्छ, स्क्रिप्ट लेख्नुपर्छ है, कतिको साह्रो छ यो काम?
मेरो चाहिँ पहिला स्टेजमा अब सिक्किममा स्टेजमा चढेको त मलाई त अब भने नि अब कोही बेला भानुपाला भएर चढ्ने हो म, कोही बेला धुर्मुस, कोही बेला तक्मे। अब बेसिकली मलाई त मान्छेले तक्मे बुढा भनेर नै अब उयो गर्थ्यो नि त। अन्त अब यो स्ट्यान्डअप चाहिँ के रहेछ भन्दा चाहिँ अब उहाँहरूको उयो हुन्छ, मतलब उहाँहरूले जुन टपिक दिन्छ त्यो टपिकमा आफू अब लेख्नु पऱ्यो त्यो क्या। अनि अब मतलब साथीभाइहरू छ, साथीभाइहरूसँग बसेर उहाँहरूले पनि गाइड गर्छ, अन्त उहाँहरू सँगसँगै गाइड गरेर आफ्नो पनि गरेर त्यसरी मिलाएर आफूले गर्ने हो।
हजुर, तपाईँको यात्रा चाहिँ कसरी सुरु भयो?
हजुर।
I think योभन्दा अघि तपाईँले धेरै स्टेज पर्फर्मेन्सहरू पनि गरिसक्नु भएको छ है। कलाकारितामा यो यात्रा चाहिँ सुरु कसरी भयो?
सुरुमा त अब स्कुलमा हामी जब स्कुलमा थियौँ, स्कुलमा चाहिँ के हुन्थ्यो भने दाजुहरूले नाटक लेख्थ्यो क्या। अन्त नाटकमा अब सानो रोल पायो भने पनि आफूलाई अब ठुलो उयो हुन्थ्यो नि त। अनि त्यतिकै नाटकहरू गर्नु थाल्यौँ। त्यहाँदेखि म त स्टेजमा त्यत्तिकै चढाइहाल्ने क्या, म कसै गाउँको कसै काकाको नक्कल गर्ने, कसै बाजेको नक्कल गर्ने, कसै धामीको नक्कल गर्ने हुन्छ नि त। अनि त्यस्तो गर्दा गर्दा त्यहाँदेखि पछाडि चाहिँ यो हाम्रो एनएसडी नेसनल स्कुल ड्रामाले चाहिँ एउटा वर्कसप्सहरू उयो त मतलब निकाल्यो, गेजिङमा त्यो वर्कसप्स थियो। अनि म र मेरो भाइ गएर त्यसमा अडिसन दिएर हामी पास भएर त्यहाँदेखि त्यो वर्कसप्सहरू गर्नु थाल्यौँ। त्यहाँदेखि चाहिँ अझै मनमा ऊर्जा बढ्दै आयो नि त, यो क्षेत्रमा पनि आफूले केही न केही गर्नु सकिन्छ भन्ने खालको। त्यहाँदेखि आफै मतलब लेख्ने ट्राई गर्थेँ नाटकहरू। त्यत्तिकै त्यत्तिकै स्टेजहरू चढ्दै चढ्दै अन्त प्रायः जस्तो सिक्किममा त म धेरैवटा स्टेज चढेको छु। हाम्रो अब मतलब मलाई चिन्नेहरूले बोलाउनुहुन्थ्यो, त्यसरी नै मिमिक्री गरेर अर्थात् जोक्सहरू भनेरै म स्टेजहरू त्यसरी सेयर गर्थेँ। तर त्यो चाहिँ मेरो अब मलाई गाइडेन्स अब एज अ प्रोपर गाइडेन्समा हो भने चाहिँ त्यति बेला त्यो चाहिँ अब एउटा कमिक हो, त्यो चाहिँ प्रोपर स्ट्यान्डअप हो, तेरो चाहिँ यो स्टाइल हो होइन, त्यहाँदेखि मेन स्ट्रिमको भनेर कोही भन्दैन क्या मलाई चाहिँ। अन्त त्यहाँदेखि नभनेपछि अब स्टेज पनि चढ्ने अनि लेख्ने त्यो आफूसँग उयो थिएन क्या, अब जोक कन्टेन्ट लेख्ने चाहिँ कुरै थिएन।
कन्टेन्ट
स्टेजमा चढ्यो, ब्ल्याङ्की ब्ल्याङ्क के के जोक्स आउँछ त्यो भन्यो। तर म चाहिँ के भन्न चाहन्छु भने चाहिँ अब मतलब कोही यस्तो कुरामा इच्छुक छ भने चाहिँ उहाँहरूले चाहिँ अहिलेबाट क्या लेख्नुपर्ने रहेछ भन्ने चाहिँ भएको छ अहिले।
एक्ज्याक्टली, त्यो चाहिँ इम्पोर्टेन्ट हो नि स्क्रिप्ट।
इम्पोर्टेन्ट हो। अब सानो जोक आयो भने लेखिहाल्ने क्या, एउटा सानो स्टार्टिङ लेख्यो भने पनि त्यो सुरुवात छ भने त काहीँ न काहीँबाट त्यसको अन्त त हुन्छ नि त। तर आफूले लेखेन दिमागमा राख्छु र भन्यो भने चाहिँ त्यो चाहिँ नहुने रहेछ।
सिक्किममा अब धेरै यस्तो आर्टिस्टहरू छन्, जस्तै अब सुजित आले भयो होइन, अनि अन्य भाइहरू पनि छ, बहिनीहरू छ होइन, जसले कमेडी गर्नुहुन्छ नि। तपाईँले जब कमेडी गर्नुहुन्छ कुन चाहिँ पात्रलाई चाहिँ एकदमै इन्जोय गर्नुहुन्छ, कुन चाहिँ मतलब कसको क्यारेक्टरलाई चाहिँ धेरै इन्जोय गर्नुहुन्छ तपाईँ?
क्यारेक्टर भन्नाले त म त अब आफूले फिल गर्नु सकेको क्यारेक्टर हुन्छ नि, आफूले फिल गर्नु सकेको अब कुनै क्यारेक्टर छ भने मैले अब यसलाई म गर्छु भन्ने भयो भने त मलाई जस्तो क्यारेक्टर पनि मजा लाग्छ
तपाईँलाई मन परेको चाहिँ कुन चाहिँ हो? जस्तै तक्मे बुढो
मलाई चाहिँ हुन्छ अब तक्मे बुढा भन्दाखेरि पनि अब मलाई पूर्वेली जुन आफ्नो हुन्छ नि, मतलब यहाँको टोनहरू बोलीहरू त्यही क्यारेक्टरको हिसाबले हो भने त मलाई लिम्बू टोनमा गर्नु चाहिँ अब पुरै मनपर्ने पहिल्यैदेखि, किनकि त्यही भएर हो।
धेरै नै राम्रो लाग्छ र हामीलाई अलिकति हँसाइदिनुहोस् न है।
हजुर हजुर। हँसाउने भन्दाखेरि त अब के हँसाउने होइन, सुजित, तपाईँले सुजित भाइको कुरा गर्नुभयो, सुजित आले भाइ। म जब कलेजमा थिएँ अन्त इन्टर कलेज त्यो हाम्रो इनरवेल यहाँ सोसाइटीले इन्टर कलेज सालै पछि उयो राख्थ्यो, कम्पिटिसन राख्थ्यो इन्टर कलेज, त्यसमा चाहिँ एक्टिङहरू पनि थियो। अनि मैले कलेजमा हुँदाखेरि 3 टाइम गोल्ड मेडल जितेँ क्या।
हो कमिकमा।
म चिसोपानी कलेजमा हुँदा मतलब यो उयसमै एक्टिङमा मोनोलग मोनो एक्टहरू त्यो उयो हुन्थ्यो। सुजित आले भाइ पनि त्यहीँदेखि चिनेँ क्या मैले भेट। अब अहिले भाइले मलाई चिन्छ चिन्दैन याद छैन मलाई, तर सुजित आले भाइको त्यो सँगसँगै भिडेको सुजित आले भाइ सँगसँगै।
अच्छा, कम्पिटिसन भएको
हजुर। अन्त म चाहिँ हँसाउने भन्दाखेरि अब हुन्छ नि, पुरानो फिल्मको स्टाइलहरू छ, नेपाली फिल्मको स्टाइलहरू छ, त्यो सानोमा
कस्तो देखाइदिनुहोस् न हामीलाई, अलिकति रमाइलो गराइदिनुहोस् न हामीलाई।
त्यो हुन्छ नि, मैले त्यो अगाडि गरिसकेको छु। अब नेपाली फिल्म चाहिँ सानोमा हामी चाहिँ कस्तो प्रकारले हेर्थ्यौँ भने चाहिँ हिरोको है लास्ट त्यो क्लाइमेक्समा अब हिरो चाहिँ हिरोको आमा बाउलाई बाँधिरहेको होइन, त्यहाँदेखि आमाले चाहिँ अब हिरो चाहिँ अघि कुटाइ खाएर भुइँमा लडिरहेको हुन्छ नि त। अनि त्यहाँदेखि हाम्रो हिरोको आमाले चाहिँ के भन्छन्, उठ छोरा उठ, तैँले मेरो 10 धारा दुध खाएको छस् उठ भन्छ नि। त्यति बेला त्यो अब शक्ति जस्तो हुन्छ नि त, हिरोको यसरी औँला हल्लिन्छ नि यसरी। अब त्यो हामीले सोच्थ्यौँ कि ला अब चाहिँ हिरोलाई सास आयो, त्यो हिरोलाई सास आएको होइन रहेछ क्या, त्यसले चाहिँ औँला यसो हल्लाएको चाहिँ टाइम गनेको रहेछ, अब म कति बेला उठ्ने भनेर क्या हुन्छ नि। अनि त्यहाँदेखि उठ्दा नउठ्दा अब त्यो ड्याङ गरेर गोली लाग्छ नि त होइन, गोली यस्तो उडिरहेको छ, अब गोली उडिरहेको छ, हामी यता काम गरिरहेको छौँ, ला गोली अब हाम्रो छिमेकी आन्टीले दुई तिनवटा घरमा पोल सारेर आइसकिसक्यो, गोली गएकै हुन्छ नि त्यो अब गोलीको रफ्तारै त्यस्तो हुन्छ नि त। त्यहाँदेखि अन्तिममा गएर चाहिँ गोली ड्याममा लाग्छ नि त हिरोलाई, हिरोलाई उहाँ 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 हस्पिटल लान्छ। हस्पिटल लगेपछि अब हस्पिटलको सिन हुन्छ नि त, यता आमा फेरि अब त्यो मन्दिरमा गएर घन्टीसँग अब त्यो भिजुअलाइज गराउँछ नि त, घन्टीसँग भगवान् अब त्यस्तो भगवान्सँग प्रार्थना गरेको। त्यहाँदेखि हिरोको उता अपरेसन सक्सेसफुल भन्दा डक्टर निस्किन्छ नि बाहिर, टक्कै डक्टर निस्किन्छ। अन्त त्यहाँदेखि हिरोइनले सोध्छ नि अब, अन्त डक्टर कस्तो छ उहाँलाई अहिले? अँ उहाँ एकदम ठिक छ अहिले। मेरो 25 सालको करियरमा यो मेरो फर्स्ट टाइम हो क्या यो केस। अब हिरोइन चक्क अब त्यहाँनिर के भएको त डक्टर, अब उहाँलाई त गोली, अँ उहाँलाई गोली लागेको थियो, अन्त उहाँलाई त देब्रे छातीमा, अँ उहाँलाई देब्रे छातीमै गोली लागेको थियो, अन्त त्यहाँ त मुटु हुन्छ डक्टर, अँ मुटु हुन्छ, भाग्यवश उहाँको मुटु चाहिँ दाहिनेपट्टि रहेछ भन्छ नि। यो चाहिँ अब नेपाली मुभीमा हुन्छ नि त्योहरू, अब मजा आउँथ्यो क्या त्यति बेला। अब हामी मेरो भाइ र म घरमा के भएको थियो नि, एकपल्ट अब दसैँमा नयाँ चप्पल नयाँ जुत्ताको कुरा हुन्छ नि त, बाबाले नयाँ चप्पल ल्याइदिनु भएको थियो दसैँमा। अनि त्यहाँदेखि त्यति बेला निखिल उप्रेती अब यस्तो जो हिरोहरू स्टन्ट गर्ने हिरोहरू धेरै, राजेश हमालहरू, एक्सन हिरोहरू।
राजेश हमाल।
त्यहाँदेखि हामी चाहिँ त्यो दिनभरि जङ्गलबाट त्यो के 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 घसेउटाहरू थुपाऱ्यो, त्यहाँदेखि बेलुका आगो फुकेर चाहिँ आगो नाङ्ने खेल्थ्यो क्या। अनि त्यहाँदेखि मेरो चप्पल खसेको छ त्यो आगोमा, एउटा मात्रै चप्पल घरमा। अनि बाबाले चाहिँ भाइले त्यो भाइले नै लुकायो तेरो चप्पल भन्ने भएर बिचरा भाइले कुटै खाएको छ। अन्त गाउँमा हुन्छ नि अब हामी साथी साथी बटुल्यो, त्यहाँदेखि अब सानोमा राजेश हमाल, सानो राजेश हमाल जाँदै गरेको हुन्छ जन्मेर, त्यहाँदेखि एउटा कान्लाबाट उफ्रेपछि चाहिँ एकैचोटि राजेश हमाल ठुलो हुन्छ नि त। त्यस्तो त हामीले कति गरे गरे अब हुन्छ नि सानैदेखि। अब म चाहिँ फिल्म इन्डस्ट्रीमा फिल्म खेल्छु भन्ने खालको एउटा जोस पनि थियो होइन, मान्छेको एउटा सपना पनि हो भन्ने जस्तो लाग्छ मलाई। त्यो
सो अहिले हेऱ्यौँ भने होइन, अब सोसियल मिडियाले ठुलो भूमिका खेल्दैछ नि तपाईँहरू जस्तो आर्टिस्टहरूको ट्यालेन्टलाई देखाउनको लागि होइन।
हजुर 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 हजुर।
पहिला त अब साह्रो पर्थ्यो होइन, नेपालै जानु पर्थ्यो होइन, तर तपाईँले चाहिँ एकदमै कम्ती युज गर्नुहुन्छ नि सोसियल मिडिया चाहिँ।
होइन, म चाहिँ के भन्दाखेरि सोसियल मिडिया बिचमा मेरो अलिकति अब के के प्रब्लमहरू भएको थियो बिचमा 2017-18देखि चाहिँ म अलिकति आफूलाई कमब्याक गर्न सकिनँ यो फिल्डमा। त्योभन्दा अगाडि त म धेरैवटा स्टेजहरू चढिबस्ने, मलाई अब महोत्सवतिर कता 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 प्रोग्रामतिर बोलाइबस्ने, गएर प्रोग्राम पनि गर्थेँ। त्यो बिचमा चाहिँ मेरो अलिकति अब एउटा भनौँ एक्सिडेन्ट भयो। एक्सिडेन्ट भएपछि त्यहाँदेखि मेरो साथी गुमाएँ, साथी त्यस्तै प्रोग्रामबाट फर्किँदा एक ठाउँ होइन साथी गुमाएँ। साथी गुमाएपछि त्यहाँदेखि मलाई त्यो कुरामा अब आफ्नोबाट रुचि नै हरायो क्या, अब साथी मिल्ने साथी गुमाएपछि। अनि त्यहाँदेखि उसको फ्यामिलीहरू पनि अब त्यो कुरादेखि निस्किनु सकेकै थिएन है, अब एउटा घरको एउटा सदस्य नै गुमाएपछि अन्त के भयो भने म स्टेजतिर चढेर कसैले भिडियो गरेर हालिदियो भने त्यो भिडियो हेरेर त मलाई त अब के भन्छ होला भन्ने खालको मनमा लाग्थ्यो। त्यहाँदेखि बिस्तारै बिस्तारै अब उहाँहरूबाट पनि अब त्यो कुराहरू उहाँहरूले पनि बिर्सिँदै गयो। त्यहाँदेखि मैले पनि यसरी अब आफूलाई कमब्याक गर्दै ल्याएको हो। हजुर, यो चाहिँ तपाईँको 2017 मार्च 18 नाइटको हो यो एक्सिडेन्ट।
कहिलेको घटना हो यो चाहिँ? एक्सिडेन्टै भएको?
हजुर हजुर।
अच्छा, तपाईँ कविता पनि कोर्नुहुन्छ नि, यसको बारेमा भन्नुहोस् न, यो एस्पेक्टको बारेमा चाहिँ।
कविता त मैले धेरैवटा कोरेको हो, तर कोरेर थाक बनाएर च्यातेर फ्याँकेको मात्रै छु कि म त्यो आँटिलो कवि चाहिँ होइन त्यो जसले चाहिँ आफूलाई पब्लिस गर्छ होइन। अनि धेरैवटा पन्नाहरू त कोरेँ मैले, त्यही अब हुन्छ नि मैले एउटा कविताको एउटा पङ्क्ति चाहिँ थियो, मैले धेरै अब मलाई आफूलाई आफूलाई उयो गरेको। तपाईँको के थियो भने हामी कन्भर्सेसन अर्कोतिर जाँदा हुँदैन, बिर्सेँ त मैले।
हुन्छ हुन्छ, केही छैन,
के थियो कविताको एउटा, मैले तपाईँहरूसँग इन्स्टामा त्यो बस्दाखेरि त्यति बेला पनि गरेको थिएँ मैले कविता, त याद गर्नै मलाई साह्रो पऱ्यो सर।
हुन्छ, हामी अहिले बादमा है याद आएपछि गरौँ न है कुरा।
बिचमा याद।
अर्को कुरो सोध्न चाहन्छु तपाईँलाई होइन, अब कम्पिटिसनमा हुनुहुन्छ है, अनि अब कस्तो आशाको सपोर्ट, लाइक सपोर्टको आशा राख्नु भएको छ तपाईँले?
लाइक अब सबैजनाले मलाई डल्लै सपोर्ट त गरि नै रहनु भएको छ। इभन म टप 16देखि नै हो मलाई भोटिङ त होइन। अब टप 16 भनेको झन्डै एक महिना 2 महिना अगाडिदेखि नै अब कस्तो खालको हुँदै थियो भने मेरो टिम बनाएको छ बिचरा मेरो गाउँमा मेरो समाजले होइन, अब समाजको टिम बनाएको छ, मेरो आफ्नो आफन्त, मेरो अभिमान भाइहरू, मेरो फ्यामिली, साथीहरू, काकाबाट भयो सबै मिलेर टिम बनाएको रहेछ। टिम बनाएर त्यहाँदेखि फाइल बोक्नेले फाइल बोक्यो, नभए त्यो जिपेको त्यो मतलब हुन्छ मेरो फ्यामिलीको एकजना बहिनीको छ। हामीलाई चाहिँ मतलब यस्तो भयो, हामी इन्टरनेसनल भोटिङको लागि चाहिँ धेरै गाह्रो भयो क्या। अब त्यहीँ नेसनल भोटिङ अब काठमाडौँमा चाहिँ तपाईँको फ्री भोटिङै तिनवटा पाउँछ खल्ती एपबाट। मैले चाहिँ इभन त्यो फ्री एप फ्री भोट पनि पाएको छुइनँ आफैले। म त मतलब आफूलाई यहाँ सबैको सपोर्टले नै मतलब यहाँसम्म पुगेको म। अन्त त्यही हो, अब सबैजनालाई यही भन्न चाहन्छु, तपाईँहरूले मलाई अब मेरो अर्थात् भिडियोहरू कसरी अब अहिले त सबैले हेरिसक्नु भएको रहेछ, अहिले बाटोमा हिँड्दाखेरि फल्ना ठाउँमा खुसी लाग्छ मलाई, चिन्नु थाल्यो।
चिन्नु थाल्यो मान्छेले।
अन्त म चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू कोही अब साँच्ची नै इच्छुक हुनुहुन्छ मलाई सपोर्ट गर्नु भने हामीले सोसियल मिडियातिर हाम्रो मेरो फोटो सँगसँगै क्युआर कोड पनि हालेको छौँ, मेरो फ्यामिली सुजिता प्रधान नाम गरेको। अन्त त्यहाँनिर तपाईँहरूले एक भोटको तपाईँहरूलाई 10 रुपियाँ पर्छ होला। तपाईँले जति मलाई आफ्नो तर्फबाट भोट गर्नु सक्नुहुन्छ, सो प्लिज तपाईँले मलाई भोट चाहिँ गरिदिनुहोस् भन्छु। त्यही मेरो चाहिँ
के मनपर्छ तपाईँलाई कमेडी च्याम्पियनको बेस्ट पार्ट चाहिँ के हो?
कमेडी च्याम्पियनको बेस्ट पार्ट्स चाहिँ भन्ने चाहिँ अब त्यहाँको पार्ट अब मतलब हुन्छ, कुनै जोक आफूले लेख्यो त्यो जोक चाहिँ स्टेजमा ल्यान्ड भयो भने चाहिँ बास यो हो मेरो जोक भन्ने चाहिँ त्यति हुन्छ। अनि अर्को चाहिँ के हुन्छ भने आफूले धेरैवटा कुरा सिकिरहेको छु भने त्यो त एकदमै मेरो लागि अब ठुलो एउटा उयो नै हुन्छ, खुसीको पलै हुन्छ।
र जजेसहरूमा चाहिँ सबभन्दा फेभरेट जजेस कोही छ तपाईँको?
चारैजना जजेस त मेरो एकदमै फेभरेट हो, किनकि अब 2 दशकदेखि हेरेर आएको नि त म, अब दुईवटा सिजनदेखि हेरेर आएको, सबैजना एकदमै राम्रो लाग्छ मलाई त। अब प्रोपर यही हो भन्नु चाहिँ मलाई अब अलिक गाह्रै हुन्छ।
कोही बेला त्यो क्रिएटिभ ब्लक हुन्छ, जस्तै अब हप्तै पछि तपाईँहरूले कन्टेन्ट क्रिएट गर्नुपर्छ नि त होइन, त्यो पनि अर्ग्यानिक हुनु पऱ्यो नि त, कसैबाट लिएको हुनु भएन होइन, कपी पेस्ट हुनु भएन नि त।
हजुर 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 हजुर
कोही बेला क्रिएटिभ ब्लक हुन्छ, साह्रो पर्छ
मतलब हुन्छ, मतलब अब यस्तो हुन्छ नि, हामीले कुनै मतलब अब हामी त अहिले रिल्सहरू हेरेर त्यो अब हाँस्ने गर्छौँ, रिल्सहरू हेरिसकेपछि के हुन्छ नि, अब त्यो रिल्स चाहिँ हामीले कति बेला हेऱ्यो कुन टाइममा हेऱ्यो दिमागमा हुँदैन, त्यो रिल्स चाहिँ दिमागमा घुम्छ। अनि त्यहाँदेखि गएर त्यो जोकहरू लेख्दाखेरि त्यो रिल्सको त्यो जोकहरू पनि लेखी पठाउँदो रहेछ क्या हामीले, मलाई त नयाँ जोक फुट्यो भन्ने हिसाबले। मलाई चाहिँ त्यस्तो भएको छैन, मेरो साथीहरूलाई त्यस्तो भएको छ। अनि यो जोक त हामीले कहाँ सुनेको अब यो हुन्छ नि, त्यहाँदेखि भरे खोज्दाखेरि त्यो जोक मिल्ने क्या। अन्त त्यहाँदेखि अब कपिराइट भयो त्यस्तो खालको हुन्छ, त्यो चाहिँ अब हुन्छ क्या। अन्त स्टेजमा अब आफूलाई छिराउनुभन्दा अगाडि के हुन्छ भने म चाहिँ अब स्पोन्टेनियस हुन्छ नि, अब एउटा स्क्रिप्ट लेखेर गयो, अन्त त्यहाँदेखि शब्दहरू थपिन्छ क्या मेरो चाहिँ, आम्बो भयो अलि आफै थपिन थाल्छ।
आफै।
अब कतिवटा जोक चाहिँ हाम्रो यो शब्दले गर्दा पनि ल्यान्ड हुँदैन होइन। अब त्यहाँको प्रोपर एउटा जोकको ल्यान्डिङ चाहिँ अब मतलब मैले त्यहीँको भाषामा लेखेको जोकहरू मैले त्यहीँको भाषामै मैले दर्शकलाई सुनाउनु सकेँ भने त त्यो जोक त मिठो सुनिहाल्छ। अनि म चाहिँ जोक गर्दा गर्दा अब मेरो त्यो बानी हो नि त, हाम्रो यहाँको शब्दहरू टोनहरू त अब त्यो आम्बो अन्त भन्ने शब्दहरूले चाहिँ अलिकति अब तलमाथि हुन्छ, त्यस्तो हुन्छ जोकहरू ल्यान्ड नहुँदा।
रियली इन्ट्रेस्टिङ है। अन्त तपाईँ इन्जिनियर पनि हुनुहुन्छ
इन्जिनियरिङ मैले इलेक्ट्रोनिक्स इन्जिनियरिङ म यो बिएसएनएलको अन्डरमा हाम्रो बिबिएनएल भारत बोर्ड ब्यान्ड एउटा हाम्रो उयो छ, त्यसमा त्यही गर्छु म।
मा गर्नुहुन्छ नि काम पनि अहिले गर्नुहुँदैछ? अन्त कसरी म्यानेज गर्नुहुँदैछ सो अनि यता काम?
मैले यो त पहिला पनि खुलाएको थिएँ एकताल होइन। म चाहिँ काठमाडौँ जाँदाखेरि मैले अफिसमै ढाँटेको थिएँ कि मेरो आमाको आँखाको अपरेसन छ, म बिर्तामोड गएको भनेर। बिर्तामोड गएर अन्त फर्किन्छ छैन फर्किन्छ छैन होइन। अन्त त्यहाँदेखि चाहिँ मलाई फोनहरू आउनु थाल्यो, के छ आमाको अब 5 दिन लाग्छ अरे होइन। मलाई चाहिँ के थियो भने कम्पिटिसनमा गएर भिडिरहेको छु, बाह्रको नेक्स्ट राउन्डमा म फ्याँकिन्छु, अब फ्याँकियो भने ठिकै छ, यहाँ यत्रो सिकियो, फर्केर गएर काम त गर्ने हो भन्ने हिसाब थियो नि त।
तर पसेको पसेकै छ।
बसेको बसेकै अब मतलब तन्किएको तन्किएकै छु। त्यहाँदेखि बिचमा चाहिँ के भयो भने उहाँहरूले मेरो भिडियोसहरू हेर्नु थालेछ, सोसियल मिडियामा भिडियोसहरू हेर्नु थालेछ। मलाई त्यहाँदेखि मलाई उल्टा अब मैले ढाँट्दै थिएँ, फेरि उहाँहरूले मलाई उल्टा ढाँट्दै रहेछ क्या। कलकत्ताबाट फोन आउँथ्यो होइन, मलाई चाहिँ फेरि उल्टा उहाँहरूले चाल पाएर मलाई चाहिँ ढाँट्दै रहेछ। अन्त म के नेपालमा रियालिटी सोमा छु भन्ने थाहा पाएर पनि मलाई चाहिँ उहाँहरूले अब थाहा नपाएको जस्तो गरेर त्यहाँदेखि पछि पछि चाहिँ अब थाहा भइसकेपछि आएर म काम गरेर त्यहाँदेखि केही म अब अर्जेन्ट म आउनै पर्ने छ भने काम गरेर फर्केर हो त्यस्तो गर्दै बिचमा काम गर्दै।
तपाईँको फेभरेट कमेडियन चाहिँ को हो?
मेरो त नेपालको एउटा सिनेरियोमा अहिलेको कमेडियनहरूमा हेर्ने हो भने त मैले त सन्दीप छेत्रीजी हुनुहुन्छ जो, मैले त उहाँको पहिला सुरुमा त्यो बेबे भन्ने त्यो जुन एउटा भिडियो भाइरल भएको थियो, हो त्यो भिडियोहरू हेरेर नै मैले क्या उहाँबाट पनि धेरैवटा कुरा सिकेको।
के चाहिँ मनपर्छ सन्दीप छेत्रीको चाहिँ तपाईँलाई?
सन्दीप छेत्रीको चाहिँ कस्तो हुन्छ भने उहाँको चाहिँ अब स्टेजमा गएपछि कुनै पनि कुरामा हँसाउनु सक्छ भन्ने खालको लाग्छ। म what the flop पनि उहाँको एउटा कान्तिपुर टिभीबाट आउँथ्यो, धेरै हेर्ने उहाँको।
एकदमै राम्रो लाग्यो है तपाईँसँग कुराकानी गरेर होइन।
राम्रो लाग्यो।
अनि अवश्य पनि तपाईँलाई शुभकामना छ। अनि जुन यो कमेडी च्याम्पियनको पढाउ छ अघिल्लो पढाउमा है, अवश्य पनि तपाईँले सफलता प्राप्त गरोस् भन्ने हाम्रो धेरै धेरै है शुभकामना छ।
हजुर हजुर।
अनि अन्तिमचोटि केही भन्न चाहनुहुन्छ दर्शकलाई?
अन्तिमचोटि यही भन्न चाहन्छु, अब तपाईँहरूले मलाई धेरै माया सपोर्ट जताइ नै रहनुभएको छ। आउने दिनहरूमा पनि मलाई यसरी नै तपाईँहरूको माया सपोर्ट र तपाईँहरूको भोट चाहिएको छ। र हुन त मलाई अब सिक्किम सरकारदेखि लिएर गएको सिक्किमको सम्पूर्ण सबै जनताहरूले मलाई थोरै मात्रामा भए पनि धेरै सपोर्ट त गरि नै रहनु भएको छ। र यति सपोर्टले चाहिँ मलाई हुँदैन कि भन्ने जस्तो लाग्छ। अब कम्पिटिसन हो होइन, अन्त म त अहिले उहाँहरूसँग डलरमा लडिरहेको हो नि त, 160 त अब मसँग भएको मात्रै हो होइन। अन्त त्यही हिसाबले तपाईँहरूले मलाई धेरै भोट गरेर यो जुन कम्पिटिसन छ, किनकि हामीले पहिला पनि हात लगाइसकेको कम्पिटिसन हो यो, त्यति बेला रनर्सअप भयौँ। योपालि चाहिँ कम्पिटिसनको जुन टाइटल छ यो चाहिँ पक्का सिक्किमभित्र आउने हिसाबले नै म अगाडि बढिरहेको छु, दुःख गरिरहेको छु।
को छ सबभन्दा स्ट्रङ्गेस्ट कम्पिटिटर चाहिँ?
स्ट्रङ्गेस्ट कम्पिटिटर भनेको सबैजना कडा नै छ होइन, तर त्यसमध्ये अब म पक्का कम्पिटिसनमै भिड्दैछु जस्तो लाग्ने भनेको चाहिँ मलाई एकजना ऋषभ काफ्ले भन्ने छ, एकजना कर्म सिंह लामा भन्ने छ। दुईजना चाहिँ अलिक राम्रै कमीको, राम्रै मजाले राम्रो लाग्छ मलाई। अनि अरू त मतलब अब नराम्रो भन्नु खोजेको चाहिँ होइन, तर अरू पनि राम्रै छ, तर ती सबमध्ये चाहिँ दुईजना चाहिँ मलाई अलिकति राम्रो टक्कर दिने जस्तो लाग्छ।
टक्कर दिने जस्तो लाग्छ। हुन्छ बिरेनज्यू, धेरै धेरै बधाई अनि शुभकामना छ तपाईँलाई।
Thank you, thank you so much.
र तपाईँले हेरिरहनु भएको थियो हाम्रो सिक्किम क्रोनिकलको यस एडिसनमा सिक्किमका कमेडी आर्टिस्ट बिरेन प्रधान, जो सर्दुङ गाउँबाट हुनुहुन्छ, पश्चिम सिक्किम। अनि फिलहाल चाहिँ उहाँ अहिले रियालिटी सो, जुन नेपालको फेमस कमेडी रियालिटी सो छ कमेडी च्याम्पियनसिपमा, उहाँ इनफ्याक्ट टप 7मा अब उहाँ पुग्न लागिरहनु भएको छ र धेरैभन्दा धेरै तपाईँहरूको सपोर्ट अनि भोटिङको खाँचो छ। तपाईँहरूको जति पनि भोटिङ गर्ने प्रक्रिया डिटेल्स उहाँले बुझाइसक्नु भएको छ। हामी पनि तपाईँहरूलाई जुन यो क्युआर कोड छ स्क्रिनमा तपाईँले हेरिरहनु भएको छ, अनि मुनि हामी नम्बर पनि दिनेछौँ, यसमा पनि तपाईँले आफ्नो सहयोग राशि प्रदान गरेर बिरेन ज्यूलाई तपाईँले सपोर्ट गर्न सक्नुहुनेछ। Thank you so much र हाम्रो आर्टिस्टलाई सपोर्ट गरिदिनु होला। आशिष गुरुङ अनि प्रणम प्रधानको साथ निर्मल मगर, सिक्किम क्रोनिकलको लागि।